ढाड दुख्नमा चाहिँ अब धेरै कारणहरू हुन्छ। त्यसमध्ये चाहिँ अब मेन चाहिँ हामीले छुट्याउँदाखेरि तिनवटा मेन हामीले कम्पोनेन्टमा छुट्याउँछौँ। त्यसमा चाहिँ एउटा चाहिँ मस्कुलर पेन भयो, एउटा चाहिँ बोनी एब्नर्मालिटीले गर्दाखेरि दुख्ने भयो, अनि अर्को चाहिँ नसा च्यापिएर दुख्ने कारणहरू हो। यो ढाड दुख्न चाहिँ मोस्ट कमन कज भनेको चाहिँ पोजिसनिङ चाहिँ इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ दुख्ने हो। जस्तै काम गर्दाखेरि बढी निहुरेर काम गर्दाखेरि या चाहिँ केही भारी सामानहरू चाहिँ निहुरेर उठाउँदाखेरि, धेरै चाहिँ बसिराख्दाखेरि त्यसले गर्दाखेरि चाहिँ ढाड दुख्ने समस्याहरू आउँछ। जस्तै यो दुईवटा यो भर्टिब्रल बडी भयो, यसको बिचमा चाहिँ सफ्ट टिस्यु हुन्छ कि यो, अनि यसमा चाहिँ हाम्रो नसा चाहिँ यसरी पछाडिबाट निस्केको हुन्छ। अनि हामीले चाहिँ राम्रो पोजिसन मेन्टेन नगरी बस्दाखेरि चाहिँ यो चाहिँ सफ्ट टिस्यु चाहिँ निस्किन्छ कि यो निस्केर चाहिँ हाम्रो जुन चाहिँ नर्भ्सहरू हो तिनीहरूमा चाहिँ कम्प्रेसन हुन्छ कि त्यो चाहिँ नर्भ कम्प्रेसन भयो। अब त्यति चाहिँ तर चाहिँ धेरै जसो पेन चाहिँ हाम्रो पछाडि यो मसलमा चाहिँ यो ढाडको हड्डीमा चाहिँ मसलहरू बसेको हुन्छ कि। अब यसमा चाहिँ 90% अफ the causes चाहिँ यो मसलहरू चाहिँ स्प्रेन भएर दुख्ने हुन्छ कि। नसा च्यापियो भने चाहिँ पहिला चाहिँ सुरुमा दुख्ने चाहिँ ढाड नै दुख्ने हो। अनि त्यसमा चाहिँ ढाड दुखेर चाहिँ यो खुट्टाहरू चाहिँ झमझमाउने, अनि हामीले पिसाब चाहिँ आफै पिसाब निस्किने या चाहिँ पिसाब चाहिँ हामीले रोकिराख्न नसक्ने या चाहिँ पिसाब फेर्न नसक्ने समस्याहरू चाहिँ आउँछ कि। सबै ब्याक पेनलाई चाहिँ अपरेसन गर्नुपर्ने चाहिँ हुँदैन। त्यसमा चाहिँ 95% अफ the cases चाहिँ हामीले चाहिँ औषधि दिएर फिजियोथेरापी गरेर त्यो चाहिँ निको हुन्छ। त्यसमा चाहिँ 5%मा चाहिँ हामीले चाहिँ सर्जरी या चाहिँ अरू इन्टरभेन्सनहरू गर्नुपर्ने हुनसक्छ। बिरामीको चाहिँ नसा च्यापेर खुट्टा चाहिँ कमजोरी हुन थाल्यो भने या चाहिँ खुट्टामा छोएको चाहिँ लाटोपन चाहिँ बढ्न थाल्यो भने या चाहिँ दिसा पिसाब चाहिँ नरोकिने समस्याहरू भयो भने चाहिँ अपरेसन गरिहाल्नुपर्छ। पहिला सुरुमा हामीले चाहिँ 4 हप्तादेखि 6 हप्ता चाहिँ औषधि दिएर हेर्छौँ, अनि त्यसपछि चाहिँ फिजियोथेरापीहरू हामी सुरु गर्छौँ। 6 हप्तासम्म नि हामीले फिजियोथेरापी गरेर औषधि दिएर पेसेन्टको चाहिँ नर्मल लाइफमा चाहिँ ब्याक जान सकेन भने, दुखाइले गर्दाखेरि कामहरू गर्न सकेन भने चाहिँ अपरेसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यो चाहिँ मेन चाहिँ नसा चाहिँ यसरी निस्केको हुन्छ पछाडिबाट, अनि दुईवटा भर्टिब्रल बडीको बिचमा चाहिँ यो मोली सफ्ट टिस्यु हुन्छ कि, यसरी चाहिँ यो सफ्ट टिस्यु चाहिँ निस्किएर चाहिँ यो नसा चाहिँ च्यापिने हो। अब हामीले अपरेसन गर्दाखेरि चाहिँ यो ठुलो अपरेसन चाहिँ हुँदैन। यो आजकल चाहिँ सामानहरू अपरेसन गर्दाखेरि सानो सानो सामानहरू चाहिँ युज हुन्छ। त्यही भएर अपरेसन ब्याकबाट गरिन्छ, अनि अपरेसन गरेर त्यति प्यारालाइसिसहरू हुने तिनीहरू चाहिँ हुँदैन। अब हामीले युजली बेन्ड गर्दाखेरि विदाउट सपोर्ट हामीले एक्सेसिभ बेन्ड गरेर वेट लिफ्ट गऱ्यो भने यो चाहिँ बिचको जुन चाहिँ सफ्ट टिस्यु छ यो चाहिँ च्यातिन्छ कि यो चाहिँ च्यातिएर चाहिँ जुन चाहिँ हाम्रो नसा चाहिँ यसरी निस्केको हुन्छ ब्याकको चाहिँ, यो च्यातिएर चाहिँ यो नसाले चाहिँ कम्प्रेस गर्छ कि, यसलाई हामीले सियाटिका नै भन्छौँ। यदि अब हामीले चाहिँ यसरी बेन्ड नगरिकन काम गर्ने हो भने चाहिँ यो बिचको जुन सफ्ट टिस्यु हो त्यो चाहिँ च्यातिने चान्स चाहिँ एकदम कम हुन्छ कि, त्यसरी चाहिँ हामीले बचाउन सकिन्छ। पोजिसनमा नि हामीले यदि चाहिँ ब्याक सपोर्ट गरेर यसरी सिधा बस्यो भने चाहिँ हाम्रो स्पाइन चाहिँ यसरी नर्मल हुन्छ कि। तर हामीले यसरी झुकेर बस्यो भने या चाहिँ यसरी बेन्ड गरेर बस्यो भने एक साइडतिर चाहिँ च्यातिन्छ कि यो, त्यही भएर चाहिँ नसा च्यापिने, ब्याक पेन हुने, अनि मसल पनि स्प्याजममा जाने, मसल स्ट्रेन हुने चान्सेसहरू चाहिँ बढी हुन्छ। उमेर गर्दा युजली चाहिँ यो बिचको सफ्ट टिस्यु हो त्यो चाहिँ पहिला सुरुमा चाहिँ हाइड्रेसन चाहिँ राम्रो हुन्छ कि त्यसको, त्यो भनेको चाहिँ यो त्यसमा चाहिँ पानीको मात्रा चाहिँ राम्रो हुन्छ कि सुरुको उमेरमा, तर उमेर गइसकेपछि चाहिँ पानीको मात्रा चाहिँ घट्दै जान्छ, अनि डिहाइड्रेसन भइसकेपछि चाहिँ यिनीहरू चाहिँ जुन टियर हुने फ्रिक्वेन्सी, टियर हुने चान्सेसहरू चाहिँ बढ्दै जान्छ कि। सबैको चाहिँ नसा नै च्यापेको हुँदैन ब्याक पेन भन्न साथ। अब कसैको चाहिँ मसल चाहिँ स्ट्रेन भएको हुनसक्छ। अब मोस्ट कमन चाहिँ मसल स्ट्रेन नै हो, तर पनि अब च्यापिने चाहिँ सबैको धेरै जसो च्यापिने चाहिँ L4 र L5 level भनेर भन्छौँ हामीले, च्यापिने चाहिँ यही लेभलमा हो। 90% चाहिँ मसल पेन नै हो सबैको चाहिँ हुने चाहिँ, तर चाहिँ अब बाँकी 10%, 5 to 10%मा चाहिँ यही लेभलमा चाहिँ L4 र L5 भनेर भन्छौँ हामीले। मोस्ट अफ the केसेसमा चाहिँ L4 र L5मा चाहिँ नसा च्यापेर आउँछन्। अब ब्याक पेनबाट जोगिन चाहिँ मेन चाहिँ अब काम गर्दाखेरि चाहिँ धेरै ब्याक बेन्ड गरेर चाहिँ काम गर्नु भएन, अनि चाहिँ यसरी हामीले ढाडहरू टन्काएर ट्विस्टिङ मुभमेन्टहरू चाहिँ गर्नु हुँदैन। अनि जस्तै बाइकहरू धेरै बसेर काम गर्दाखेरि चाहिँ हामीले बेल्टहरू लगाउने तिनीहरू गऱ्यो भने चाहिँ ब्याक पेनहरू चाहिँ जोगाउनु मिल्छ। मान्छेको ओबिसिटीहरू, स्मोकिङहरू तिनीहरू कम, ओबिसिटी वेट घटायो भने पनि ब्याक पेनको समस्या चाहिँ धेरै सम्म चाहिँ घट्छ। अनि स्मोकिङहरू गर्नु, स्मोकिङ नगर्ने, अनि सकेसम्म चाहिँ बिहान रेगुलर एक्सर्साइजहरू गऱ्यो भने ब्याक पेन चाहिँ कम गर्न सकिन्छ। खानेकुराको चाहिँ मेन चाहिँ स्मोकिङ चाहिँ गर्नु भएन।
अरू चाहिँ खासै त्यस्तो इफेक्ट छैन। नियमित एक्सर्साइज गऱ्यो भने ब्याक पेन चाहिँ कम हुनसक्छ। जस्तै अब धेरैजसो गाउँखेतमा हामीले काम गर्दाखेरि झुकेर चाहिँ बढी काम गर्छ कि, जस्तै खेतमा काम गर्दाखेरि अब सकेसम्म चाहिँ झुकेर काम गरेन भने अनि काम गर्दाखेरि चाहिँ हामीले गमर पटुकाहरू बाँड्यो भने चाहिँ ब्याक पेनहरू चाहिँ बचाउन सकिन्छ। कुन बेला चाहिँ अब डक्टरलाई देखाउने भन्ने चाहिँ सबैले थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब ब्याक पेन चाहिँ 20 वर्षभन्दा पहिला नि दुख्नु सुरु भयो भने या चाहिँ 50 वर्षभन्दा पछि चाहिँ दुख्न थाल्यो भने या चाहिँ पिसाब पोल्ने समस्या या अरू इन्फेक्सन भएको बेलामा चाहिँ ब्याक पेनहरू सुरु भयो भने या चाहिँ कुनै अरू शरीरमा चाहिँ ट्युमर भएको मान्छेहरूलाई चाहिँ ब्याक पेन सुरु भयो भने या चाहिँ उमेर चाहिँ 70 वर्ष पुगिसकेको हो भने या चाहिँ कुनै चाहिँ स्टेरोइड भन्ने ड्रग हुन्छ त्यो खाइराखेको हो भने या चाहिँ कुनै चाहिँ सिग्निफिकेन्ट ट्रमा भएको हो भने या चाहिँ हाम्रो खुट्टाहरू चाहिँ लुलो भइसक्यो, लुलो हुनु सुरु, विकनेस सुरु भएको हो भने या चाहिँ पिसाबहरू चाहिँ कन्ट्रोल नभएको हो भने, दिसा पिसाब कन्ट्रोल नहुने, दिसा गरेको ठाउँमा चाहिँ छोएको ठाउँ नपाउने भयो भने त्यो यिनीहरू कन्डिसनमा चाहिँ सकेसम्म चाँडो डक्टरलाई देखाउँदा चाहिँ राम्रो हुन्छ।